नमस्कार। बच्चा ढिला किन बोल्छन् र समयमा बच्चा नबोल्नुको कारण के हो, आज हामी यसै अन्तर्गत रहेर कुरा गर्छौँ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। जब बच्चाको जन्मलग्न कुण्डलीमा द्वितीय भावको ग्रह आफैमा खराब अवस्थामा चाहिँ छ, द्वितीय भावको ग्रह नेगेटिभ अवस्थामा अथवा नेगेटिभ ग्रहसँग अवस्थित चाहिँ छ, त्यस्तै गरेर पञ्चम भावको चाहिँ ग्रह खराब अवस्थामा चाहिँ छ, पञ्चम भावको ग्रह आफैमा नेगेटिभ चाहिँ छ, नेगेटिभ अवस्थामा चाहिँ छ अथवा नेगेटिभ ग्रहले दृष्टि दिइरहेको छ भने त्यस्तो अवस्थामा व्यक्तिको बोली अलिकति अस्पष्ट चाहिँ हुने, प्रष्ट चाहिँ बोल्न नसक्ने खालको समस्याहरू देखा पर्ने गर्दछ। विशेष गरेर D9 कुण्डलीबाट हेर्दाखेरि द्वितीय भावको ग्रह, पञ्चम भावको ग्रह, त्यस्तै गरेर चतुर्थ भावको ग्रह आफैमा पोजिटिभ छैन भने यस्ता अवस्थामा बच्चा बोल्न अलिकति गाह्रो हुने गराउँदछ। त्यस्तै गरेर त्रिशांश कुण्डलीबाट हेर्दाखेरि बच्चाको अवस्था के छ, कस्तो ग्रहको अवस्था चाहिँ छ, त्यो ग्रहको स्थिति के हो र त्यो ग्रहले पार्ने प्रभाव कस्तो खालको चाहिँ रहन्छ त, यी सबै कुरा बुझेर हामीले बच्चा के कहिलेसम्म अथवा कुन ग्रहको प्रभाव, गोचर ग्रहहरूको चाहिँ प्रभाव हेरेर हामीले निदो लिने गर्ने गर्दछौँ। यदि तपाईँको पनि बच्चा समयमा बोलिरहेको चाहिँ छैनन्, आवाज प्रष्ट चाहिँ छैन भने पक्कै पनि परामर्श लिन सक्नुहुनेछ। ज्योतिष विषयसँग सम्बन्धित जिज्ञासा भएमा माथि दिएको लोकेसनमा प्रत्यक्ष रूपमा आएर भेटेर अथवा माथि दिएकै नम्बरमा वाट्सएपबाट अनलाइन ज्योतिष परामर्श लिन सक्नुहुनेछ। भिडियो मन परेको खण्डमा सेयर गर्न नबिर्सिनुहोला र यदि तपाईँले चिनेको कोही बच्चा अस्पष्ट बोल्छन्, प्रष्ट बोल्दैनन् भने पक्कै पनि यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। यस्तै यस्तै जानकारीको लागि टिकटकमा फलो गर्नुहोला। हस्त, नमस्कार।